म तपाईँलाई तीनवटा कारण भन्छु। यी तीनवटा कारणले चाहिँ रवि लामिछाने अदालतमा उनलाई प्रस्तुत गरिएको छ, आज मुद्दा बनेर गएको छ, तर त्यो मुद्दाबाट उनले क्लिन चिट पाउँछन्।
कसरी पाउँछ?
त्यो तीनवटा आधार छ। नम्बर 1 आधार, रवि लामिछानेले कहीँ कतै उपस्थिति भएर सहकारीबाट पैसा लिएको आधार देखिया छैन, कुनै पनि प्रमाण बाहिर आएको छैन। त्यो 100% गलत हो भन्ने कुरा चाहिँ जो बाहिर भ्रम सिर्जना गरिरहेको छ त्यो पुष्टि भइसकेको छ। उनले औँठा छाप लाएर अथवा माग फारम भरेर अथवा सहकारीको सञ्चालक भएर अथवा सहकारीको ऋण समितिमा बसेर अथवा निर्णय प्रक्रियामा सहभागी भएर कहीँ कतै पनि चाहिँ गल्ती गरेको देखिएन, नम्बर 1 कारण।